यो बटनमा चाहिँ तपाईँको रेड लाइट आउनुको अर्थ भनेको यहाँ लाइन आइरहेको छ। यदि यो रेड लाइनै आएन भने चाहिँ यो चल्दैन, यो बिग्रेको पनि हुनसक्छ अथवा तपाईँको उताको केबलमा प्रब्लम हुनसक्छ अथवा उता तपाईँको चाहिँ पावर सेक्टरमा प्रब्लम भएको हुनसक्छ, यही सिस्टममा पनि प्रब्लम भएको हुनसक्छ। अब अन गर्नको लागि केही गर्नु पर्दैन, अगाडि अथवा पछाडिमा यति गर्ने हो। ए यो भनेको मोबाइलको जस्तो चाहिँ खिचिक गरेपछि चेन्ज भयो, चेन्ज भएर अहिले व्हाइटमा आयो भन्नुको अर्थ चाहिँ यो किन यस्तो भयो? यो त बिग्रिरहेको रहेछ।
ऊ देखिसक्यो। ए ल ल ल ल।
यो त विशेष भाइले त
के भयो तिमी स्मार्ट बोर्ड नचलाउने?
त्यो सिल प्याकमै थियो, आएको बेला गोदामबाटै लिएर आएको है।
नचलाउने? के भन्नु?
अब तपाईँले ठ्याक्कै स्टार्ट गर्नुहुन्छ, अघिको तपाईँको यस्तो टाइपको एउटा आइकन देखिन्छ, त्यो आइकनमा चाहिँ खास लोगो आउँछ, आइएनजी स्क्रिन भन्ने ब्रान्डको चाहिँ तपाईँको सर्भरमा लोगो आउनु पर्नेमा चाहिँ त्यो आउने भएर चाहिँ त्यो मसँग अहिले छ त्यो सेट गर्न सिकाउँछु।
ऊ त्यो कल्पना लिएर आउनु, कल्पना।
ठ्याक्कै अन गरिसकेपछि चाहिँ हेर्नुहोस्, अन गरिसकेपछि चाहिँ यसरी अन हुन्छ। यसमा चारवटा आइकन हुन्छ, व्हाइट बोर्ड छ, फाइल म्यानेजर छ, डब्लुपिएस छ, त्यसपछि मोर एप्स। मोर एप्स भनेको म तपाईँको मोबाइलमा जे जे एप्लिकेसनहरू तपाईँले वाट्सएप, भाइबर, फेसबुक, टिकटक होइन, अब तपाईँले नर्मली देखिने भए जुन एप्लिकेसन छ त्यस्ता टाइपको एप्लिकेसन यहाँ स्कुललाई चाहिने एप्लिकेसन हामीले त्यो काम गर्छौँ। हेर्नुहोस् है, ठ्याक्कै तपाईँ चाहिँ टिचर पहिलोचोटि मैले तपाईँलाई 1 घन्टा 2 घन्टा जति बोले पनि तपाईँले ठ्याक्कै मेरो 5देखि 10% कुरा बुझ्नुभयो पुग्छ, त्योभन्दा बढी पर्दैन। हेर्नुहोस् है, स्टार्ट गर्नुभयो, यहाँ क्लिक गर्नुभयो, यो स्टार्ट भयो, तपाईँको व्हाइट बोर्ड आउनुहुन्छ पहिला। यो चाहिँ तपाईँले खोलेको बित्तिकै के बुझ्नु पऱ्यो भन्नुहुन्छ भने यो बोर्ड भनेको चाहिँ तपाईँले अहिले व्हाइट बोर्ड चलाउँदै हुनुहुन्थ्यो, अब तपाईँको यो बोर्डै हो। ए व्हाइट बोर्ड तपाईँले बनाउनु पऱ्यो भने तपाईँको हेर्नुहोस् है, मैले तपाईँलाई व्हाइट बोर्ड बनाइदिन्छु। ए व्हाइट बोर्ड यस्तै बोर्ड चलाउनुहुन्छ होइन र? हो। अनि त्यसपछि तपाईँको हातमा मार्कर हुन्छ, मार्करमा चाहिँ तपाईँको ब्ल्याक इङ्क हुन्छ, त्यसपछि तपाईँले चाहिँ ब्ल्याक इङ्कले एबिसी यसरी लेख्नुहुन्छ होइन नि? होइन होइन, एबिसिडी यसरी के हो लेखेन नि त होइन। हेर्नुहोस् यसको कलर पनि हेर्नु, सेतोले सेतोमा लेखिँदैन क्या, हेर्नुहोस् है। ए लेख्न चाहिँ लेखिरहेको छ, सेतो मार्करले सेतो बोर्डमा त सेतो मार्करले लेखिन्न नि त होइन। तपाईँले यसरी लेख्नुहुन्छ है, हेर्नुहोस् त भयो। हेर्नुहोस् है, त्यो म अहिले किन लेखियो भन्ने कुरामा पनि म आउँदैछु, त्यो टपिक्स नम्बर आउँदैन। तपाईँले यसरी लेख्नुहुन्छ, सेतो बोर्ड तपाईँको त्यही व्हाइट बोर्ड भयो, मार्कर तपाईँको हातमा हुन्छ, तपाईँले चाहिँ एबिसी तपाईँले चाहिँ यसरी लेख्नुहुन्छ, एबिसी लेख्नुहुन्छ, तपाईँको यस्तो भयो। रमाइलो पक्ष बानी होइन, त्यसो चाहिँदैन।
यसको युज एकदम फुल हुने भयो।
एक नम्बरमा त म तपाईँहरूको अगाडि बसेर मेरो के आइडिया सेयर।